साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी मित्रज्यूहरू, हजुरले सत्सङ्ग कार्यक्रम दैनिक सुन्दै आइराख्नु भएको छ। यसबाट केही फाइदा उठाउने प्रयास गर्नुहोला, किनभने यो सत्सङ्ग खारिएको, तिखारिएको र कसैसँग कुनै पनि रिलेटेड भन्दा पनि एकदम आफैमा विशुद्ध रहेको मैले पाएको छु। त्यसकारणले हजुरहरूले पनि यदि विशुद्ध हुन चाहनुहुन्छ, अर्थात् स्वस्थकर जीवनको लागि ललाहित हुनुहुन्छ भने अवश्य यो कार्यक्रम दैनिक सुन्ने गर्नुहोस् र आफ्नो यो जीवनलाई एक सकारात्मक सोचद्वारा फिल्टर गरेर स्वस्थ बनाउने अभियानमा जुडौँ। मनुष्य जन्म पाइसकेपछि थोरै यस्तो मनुष्यहरू छन् संसारमा जो सही कुरा बुझेर आफ्नो दिनचर्या दैनिक सहज रूपले बिताउने गर्नुहुन्छ, जसले आफूलाई राम्रोसँग यो प्राणीलाई, यो शरीरलाई, यो मनलाई, यो मस्तिष्कलाई, यो तनलाई, यो सजीव प्राणीलाई जसले चिनिसक्नु भएको छ, उहाँ स्वतन्त्र रूपले जहिले पनि जीवन जिउन सक्नुहुन्छ। किनभनेदेखि उहाँलाई धेरै सांसारिक मोह ममता भन्दा पनि वास्तविकताको उहाँसँग परिचय हुन्छ। वास्तविकता परिचयको अर्थमा कसैलाई पनि कुनै हेप्नु र अर्थात् दुःख दिनुभन्दा पनि सहज बाटो देखाउने, सहज बाटोमा आफू पनि हिँड्ने यस्तो काम चाहिँ हुन्छ। तर अब सहज कसरी हिँड्ने, कसरी सहज बाटो देखाउने, यस सम्बन्धी यदि हामीले कुरा गर्नुपर्दा सहज बाटो त्यो हुन सक्छ कि मनुष्य जुनी प्राप्त भइसकेपछि मात्र एउटा मनुष्यको जुनी हो, जुन जुनी प्राप्त भइसकेपछि बिरलै कोही कोही व्यक्तिहरू यसप्रति अनुसन्धान गर्नुहुन्छ र उहाँले अनुसन्धान गरिसकेपछि उनको भित्र एउटा यस्तो खालको प्रेम जाग्छ कि त्यो प्रेम, त्यो स्नेह, त्यो प्रेम संसारसँग जुडेको हुन्छ र त्यहाँ कुनै किसिमको हिंसा हुँदैन, मात्र हिंसा हुँदैन। अर्थात् स्वतन्त्रताको प्रतीकमा उहाँले चाहिँ एउटा बेग्लै खालको जीवन जिराख्नु भएको हुन्छ, जहाँ सेवा हुन्छ, उपकार हुन्छ र सहज तरिकाले एउटा चाहिँ त्यो ठाउँमा लैजानुहुन्छ उहाँलाई, जुन ठाउँमा पुगिसकेपछि उहाँ जो व्यक्ति पुगिहाल्नुहुन्छ उहाँ बहुत शान्त भइहाल्नुहुन्छ, एकदम शान्त भएर उहाँ चाहिँ जीवन जिउन थाल्नुहुन्छ। र शान्त जीवन जिउनको लागि नै यति प्रयास हाम्रो भइरहेको छ, जुन शान्ति हामी हजारौँ हजार वर्ष हाम्रो बितिसक्यो, हजारौँ हजारौँ वर्षसम्म यो शरीर आइरहेको छ, तर चैन नामको चिज कहीँ पनि कसैले प्राप्त गर्न सकिराख्नु भएको छैन। जुन ठाउँको लागि मान्छेले कल्पना गर्नुहुन्छ, अर्थात् त्यसलाई स्वर्गको रूपमा मान्नु भएको छ। स्वर्ग यहाँ त्यहाँ छ भनेर कहिलेकाहीँ हामी शास्त्रबाट, कहिलेकाहीँ कुनै सत्सङ्गीबाट हामी सुनिरहेका हुन्छौँ। भला कि उहाँले त्यो स्वर्ग देख्नुभएको छ या देख्नुभएको छैन, त्यो उहाँलाई नै थाहा होला, हामीलाई त्यो कुरा थाहा छैन। तर अवश्य स्वर्गको नाममा कहीँ एउटा शान्ति स्थान यो शरीरभित्र छ, यो मैले पनि देखेको जस्तो मलाई लाग्छ। अब यो स्थानमा पुग्नको लागि हामीले हरेक शास्त्र पढ्छौँ, हरेक गुण ज्ञानको हामी पछाडि हिँड्छौँ। अर्थात् हामीलाई त्यति मात्र होइन कि हामी विश्वविद्यालयमा पनि पढ्ने गरेका हुन्छौँ, तर पनि हामीलाई कहाँ न कहाँ नजाने कहाँ कहाँ हामीलाई चाहिँ त्यो ठाउँमा पुग्नको लागि हामी त्यसबाट बिछोड भइरहेका हुन्छौँ, अर्थात् त्यो ठाउँमा हामी पुग्न सकिरहेका हुँदैनौँ। सत्सङ्ग त हामी धेरै सुन्छौँ, योग प्राणायाम पनि हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, मान्छेहरूले गरिराख्नु भएको छ, यो सबै कुरा हामी देखिरहेका हुन्छौँ। तर योग प्राणायाम गर्ने व्यक्तिदेखि लिएर जति पनि सन्त साधुहरू हुनुहुन्छ उहाँहरूमा त्यो शान्ति, जुन शान्तिको म कुरा गरिरहेको छु, सद्गुरु कबीर साहबले कुरा गर्नुहुन्छ, त्यो शान्ति पाउनको निम्ति साह्रै गाह्रो हुँदो रहेछ, साह्रै परेशानी हुँदो रहेछ। र त्यसको लागि कुनै शास्त्रमा लेखेका विधिहरूबाट हामी कहिले पनि त्यो शान्ति प्राप्त गर्न सक्दैनौँ। र त्यो शान्ति प्राप्त गरिसकेपछि मनुष्यले मनुष्यलाई सम्झाएर बुझाएर भन्दा पनि त्यो मनुष्य जसले शान्ति पाउनुभएको हुन्छ त्यो एउटा ट्र्याकमा पर्नुहुन्छ, उहाँ एउटा ट्र्याक समात्नुहुन्छ। जुन स्वर्गको जुन शब्दहरू सुनिन्छ त्यो स्वर्गको रूपमा उहाँले चाहिँ एउटा ट्र्याक उहाँले समात्नु भएको हुन्छ, एउटा बाटो, एउटा मार्ग उहाँले समात्नु भएको हुन्छ, जुन बाटोबाट कहिले पनि उहाँ विचलित रहनु भएको हुँदैन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो चाहिँ यो प्राप्त गर्नको लागि, यो बाटो देख्नको लागि, त्यो मार्गमा लाग्नको लागि हामीले बहुत मेहनत गर्नुपर्ने हुन्छ। शाकाहारी भोजनदेखि लिएर हरेक कुरा उपकार सेवा शब्दले मात्रै होइन, निरन्तर काम गरेर, निरन्तर सेवा पुर्याएर हामीले चाहिँ त्यो मार्ग हामी प्राप्त गर्न सक्छौँ। जो व्यक्ति अल्छी हुनुहुन्छ, अर्थात् ठग्नुहुन्छ, अर्थात् कसैलाई चाहिँ झुक्क्याउनुहुन्छ, त्यो व्यक्तिबाट यो सद्मार्ग चाहिँ सम्भव हुँदैन मित्र। यसको लागि त त्यो व्यक्ति सेवामा लाग्नै पर्ने हुन्छ। त्यो व्यक्ति शास्त्रका कुराहरू सुनाएर सुनेर, विभिन्न तर्क वितर्कका कुरा सुनाएर मान्छेलाई एट्र्याक्सन गरेर आफूतिर तानेर बहुमत बनाउने व्यक्ति त्यस्तो त्यो व्यक्तिमा चाहिँ शान्ति हुँदैन। त्यो व्यक्ति त कहीँ एउटा फिलोसफर हुन्छ, त्यो फिलोसफी आफ्नो चाहिँ प्रस्तुत गरिराख्नु भएको हुन्छ। यो त किन, यो तपाईहरूलाई किन यस्तो मैले भनिरहेको छु भनेदेखि यो कुराहरू खास गरेर मैले चाहिँ धेरै फिलोसफीहरू सुने, धेरै कुराहरू सुने, तर सुनिराख्दाखेरि नि त्यो सुन्ने जेलसम्म चाहिँ ठिकै ठिकै लाग्छ र सुन्नु जब बन्द हुन्छ त्यसपछि फेरि हामीलाई चाहिँ जस्तै सूर्यमाथि बादल चाहिँ आएर त्यसलाई रोक्छ, त्यसै अनुसार त्यसले के गर्छ भनेदेखि हाम्रो मन मस्तिष्कमा हामीलाई चाहिँ एउटा घेरेको जस्तो अर्थात् अन्धकार जस्तो बनाइदिन्छ। त्यसकारणले मैले चाहिँ के भनेको, मैले के अनुभव गरेँ भने जबसम्म मनुष्यले सत्यको नाममा सत्सङ्गबाट सुन्नुभएका शब्दहरू जबसम्म उहाँले सेवा गर्नुहुन्न, र उहाँ सद्गुरुले भन्नुभएको छ कि सेवा जस्तो धर्म अरू कुनै पनि हुँदैन। यस्तो सेवा जति पनि जस्तो पनि अवस्थामा सकारात्मक सोच लिएर जुन सही बाटो छ, जुन सही मार्ग छ, त्यो मार्ग समातेर, अर्थात् यो संसारमा त्यही व्यक्ति एउटा हतियार रूपी विवेक रूपी हतियार लिएर संसारको जुन भेदभाव रूपी तत्त्वलाई नाश गर्नको लागि जब उहाँ तयार भइहाल्नुहुन्छ तब सायद यो संसारमा त्यो विवेक रूपी जुन हतियार हुन्छ त्यसको अगाडिमा कुनै पनि भेदभाव रूपी हतियारले त्योसँग मुकाबला गर्न सकिँदैन, मुकाबला गर्न सकेको हुँदैन। त्यसकारणले हामी त्यस्तो भेदभावको रूपमा अर्थात् कसैलाई ठग्ने, झुक्क्याउने, अर्थात् भगवानको कुनै नाम सुनाएर कसैलाई ठग्नुभन्दा पनि सत्य कुरामा यदि हामी समय लगाउँछौँ भनेदेखि हाम्रो त्यो चाहिँ हाम्रो लागि बहुत उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि यदि त्यो झुठो कुरामा लाग्नु भएको छ भनेदेखि उहाँको हतियार नै कमजोर हुन्छ, अर्थात् उहाँको मार्ग नै कमजोर हुन्छ। मनुष्य जुनी पाइसकेपछि कुनै पनि जरुरी यस्तो छैन कि त्यहाँ चाहिँ कसैलाई झुक्क्याउने, कसै कोही धनी बन्नको लागि, धन आर्जन गर्नको लागि या कोही कसैको सम्पत्ति हडप्न चाहिँ लगाउने जुन एउटा गुण छ, एउटा चाहिँ नकारात्मक सोचहरू छ, त्यसलाई चाहिँ जित्नको लागि त्यो चाहिँ एउटा जुन अपनाइन्छ त्यो चाहिँ कस्तो छ भनेदेखि त्यो केही पलको लागि जस्तै घाँसमाथिको शीत हो, त्यो शीतको थोपाहरू हो, जस्तै सूर्य उदाउने बित्तिकै सूर्य उदाउने बित्तिकै त्यो घाँसमा माथि बसेको थोपाहरू हुन्छ त्यो सुकेर जान्छ। त्यस्तै नै यो संसारमा चाहिँ तपाईँको जो नकारात्मक सोच लिएर हिँड्नु भएको हुन्छ, जो चाहिँ सही गहिराईमा जानको लागि त्यति प्रयत्न गर्नुहुन्न र सत्यको नाममा कसैलाई चाहिँ झुक्याउने काम गर्नुहुन्छ र आफू चाहिँ धनी बन्ने अर्थात् कुनै पनि चाल रचेर सकारात्मक कुरालाई चाहिँ बिथोल्न खोजेको जो पनि व्यक्ति हुन्छ संसारमा, त्यो व्यक्ति चाहिँ के हुन्छ भनेदेखि त्यो जहिले पनि पछाडि हुन्छ। उहाँ चाहिँ कुनै पनि हालतमा चाहिँ सफल हुन सक्नुभएको हुँदैन। किनभनेदेखि सफल हुनको लागि सफल पुरुषको मार्ग अपनाउनु पर्ने हुन्छ, सफल बाटो अपनाउनु पर्ने हुन्छ र त्यसको लागि अत्याधिक मेहनत गर्नुपर्ने हुन्छ। र त्यही व्यक्ति मेहनत गर्न सक्नुहुन्छ, त्यही सेवा गर्न सक्नुहुन्छ, त्यही चाहिँ त्यो ज्ञानको पदको पदाधिकारी बन्न सक्नुहुन्छ जो व्यक्ति निरन्तर सद्गुरुको सत्य कुरालाई आत्मादेखि स्वीकार गर्नुहुन्छ। सद्गुरु कबीर साहबले मनुष्यलाई चाहिँ तिखार्नको निम्ति, साफ गर्नको निम्ति उहाँले चाहिँ धेरै धेरै मार्गहरू बताउनु भएको छ। तर मनुष्यले के गरिराख्नु भएको छ भने उहाँको शब्दहरूलाई चाहिँ एउटा खाने पिउने एउटा मार्ग बनाइहाल्नु भएको छ। त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ प्रयोग गर्न, त्यसलाई व्यवहारिक बनाउन सकिराख्नु भएको छैन। किनभनेदेखि सन्तको अर्थमा यस्तो होइन कि चुप लागेर बस्ने, हरि भजन गर्ने, हरि कीर्तन गर्ने, काम कुनै नगर्ने जस्तो मलाई लाग्दैन। किनभने सद्गुरु कबीर साहबले कहिले पनि बसेर चाहिँ खानुभएको छैन। उहाँले कपडा बुन्नुहुन्थ्यो र कपडा बुन्दा बुन्दै चाहिँ विभिन्न श्लोकहरू पनि तयार गर्नुभएको थियो। त्यसर्थ मलाई के लाग्छ भने संसारमा जति पनि सन्तहरू हुनुहुन्छ उहाँहरूले काम गर्नुपर्छ, केही वर्क गर्नुपर्छ, केही सेवा गर्नु। यदि उहाँले वर्क नगरिकन, काम नगरिकन त्यतिकै बसेर भाषण दिएको भरमा मात्रै उहाँले चाहिँ यदि सन्त बन्न चाहनुहुन्छ भनेदेखि सायद कहीँ न कहीँ उहाँहरूले कहीँ मिस्टेक गर्नुभएको छ जस्तो लाग्छ। जति पनि संसारमा सन्तहरू हुनुहुन्छ उहाँहरूले एक एकवटा काम जनताको उसास गर्नको लागि, जनताको भलो गर्नको लागि, किसानलाई भलो गर्नको लागि, पढेलेखेका विद्वानलाई सहयोग गर्नको निम्ति, परिवारमा बसेका पारिवारिक मानिसहरूलाई चाहिँ एउटा उदाहरणको निम्ति कुनै जस्तै खेतमा काम गर्नको निम्ति आधा घन्टा एक घन्टा उहाँहरू यदि गइदिनु भयो भने, खेतमा गएर काम गरिदिनु भयो भने, अगाडि गरेर गरिदिनु भने उहाँका बच्चाहरू पनि महात्माजी खेतमा काम गरिदिन आउनुभएको छ, सेवा गर्दैन आउनुभएको छ र पैसा पनि लिनुहुन्न, उहाँले सेवा गरिदिनुहुन्छ। सेवा गरेपछि त हामीले पनि उहाँलाई सेवा गर्नुपर्छ भन्ने खालको भावना उत्पन्न हुन्थ्यो। तर आज कति छ संसारमा सन्तहरू हुनुहुन्छ, उहाँहरूले कुनै वर्क गर्न चाहनुहुन्न। यसको मतलब छ कि उहाँहरूले सत्यको नाममा कहीँ न कहीँ केही न केही मिस्टेक गरिराख्नु भएको छ, कहीँ न कहीँ अबुझ छ जस्तो लाग्छ। जस्तै कुनै विद्वानले चाहिँ पढ्नु लेख्नुहुन्छ तर उहाँले चाहिँ खुर्पी समात्न चाहनुहुन्न, उहाँ कुटो समात्न चाहनुहुन्न, उहाँले चाहिँ कुचो समात्न चाहनुहुन्न, उहाँले अर्थात् उहाँले नोकर राख्नुहुन्छ काम गर्नको लागि। यसको मतलब हो कि उहाँ चाहिँ एउटा शब्दको मात्रै बेचेर खाने व्यवसायीको रूपमा हुनुहुन्छ र उहाँले चाहिँ त्यो दिव्यता ज्ञान छैन। किनभनेदेखि मान्नुहोस् एक्जाम्पलको लागि तपाईँ हामी विद्वान भए, अर्थात् हामी चाहिँ कुनै पण्डित भए, तर पण्डित हुँदैमा हामीले चाहिँ अन्न खानु पर्यो। अन्न कहाँबाट उब्जिन्छ? माटोबाट उब्जिन्छ। अनि माटो चाहिँ जसले चलाउँदैन त्यसले अन्न खान चाहिँ उसको चाहिँ मिल्छ त? उसको चाहिँ नैतिकताले मिल्छ त? माटो चलाउनु पर्यो, उसले खेती गर्न पनि सक्नु पर्यो र खेती यदि गर्न सकेन भनेदेखि पनि खेतसँग जुडेको जस्तो किसानहरू हुन्छ, गाउँघरमा बस्नुभएको कोही व्यक्तिहरू हुनुहुन्छ भने त्यसलाई कुनै न कुनै आधारले चाहिँ व्यवहारिक रूपमा उहाँ चाहिँ उपस्थित हुनैपर्छ अनि मात्रै उहाँले चाहिँ त्यो समाजलाई सुधार गर्न सक्नुहुन्छ। कुनै न कुनै एउटा पेसा नअपनाएसम्म त्यो व्यक्ति चाहिँ कसैको कमाइ कोही खान्छन् भनेदेखि यो बुझ्नुपर्छ कि उहाँले चाहिँ कसैलाई ठगिराखेको जस्तो सिधा देखिन्छ। चाहे त्यो कुनै पदमा कोही बसेको होस्, चाहे भौतिक पदमा होस्, चाहे त्यो जुन पदमा होस्, चाहे मास्टर साहब होस्, चाहे डाक्टर साहब हुनुहुन्छ, चाहे तपाईँको चाहिँ प्रधानमन्त्री, मन्त्री, जो सेनापति, जो पनि संसारको जो पनि जुन पदमा बसे पनि उहाँले चाहिँ धरतीसँग जोड्नै पर्ने हुन्छ।
धरतीसँग कुनै न कुनै काम गरिराख्नु पर्ने हुन्छ। अनि मात्रै उहाँले चाहिँ वास्तवमा सत्य कुरा बुझ्नु भएको छ भने लाग्छ। यसको मतलब यो होइन कि उहाँले आफ्नो मास्टरी छोडेर माटो खेतीमा गर्न जानु हो। खेतमा, घरमा, घरसँग या कुनै न कुनै चाहिँ घरको जस्तै खाना पकाउनु भयो, जस्तै एउटा भाँडाकुँडा माझ्नु भयो, जस्तै एउटा लत्ता कपडा सफा गर्नुभयो, जस्तै बच्चाहरूलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने भयो, यी कुराहरू चाहे घरमा जाँदाखेरि केही खेती सेती गर्नु पर्यो, यस्तो कुराहरूमा सधैँ होइन तर पनि गरिराख्यो भनेदेखि समाजले चाहिँ केही देख्न पाउँछन्। तर आज के भइरहेछ भने पढे लेखेको मान्छेहरू चाहिँ खेती गर्नको लागि या कुनै पनि मेहनत गर्नुपर्ने कामहरूबाट माथि उठ्नु भएको हुन्छ र उहाँले चाहिँ आफ्नो खालि सांसारिक कामभन्दा पनि आफ्नो चाहिँ पेसालाई चाहिँ मान्यता दिइराख्नु भएको हुन्छ। के पेसा गर्ने मान्छे चाहिँ टोयलेट गर्न जानुहुन्न र? जानुहुन्छ। यसको मतलब उहाँले चाहिँ लेखेर नि कि टोयलेट गर्नुहुन्छ र? होइन नि त। उहाँले टोयलेट गर्न जानको लागि टोयलेटमै जसरी एउटा किसानले टोयलेट गर्छ त्यही अनुसारले उहाँले पनि गर्नु। त्यसै अनुसार हरेक व्यक्तिले यो संसारमा साधुदेखि लिएर विद्वानदेखि लिएर योगीदेखि लिएर हरेक व्यक्तिले यदि 22 घन्टा 24 घन्टा काम गर्छ भनेदेखि, सेवा पुर्याउन सक्नुहुन्छ भनेदेखि संसारमा परिवर्तन हुँदैन भन्ने कुरा छैन। तर यहाँ संसारमा परिवर्तनको नाममा आडम्बर भइरहेछ, धन सम्पत्तिको नाममा आडम्बर भइरहेछ। कोही बसी बसी खाइरहेको छ, कोही चाहिँ कसैको नक्कल, कोही चाहिँ कसले कति कमाइरहेको छ त्यसलाई पो देखिरहेको छ र त्यसलाई चाहिँ उल्झनमा पार्न खोजिरहेको छ। कोही चाहिँ छोरो बनेर आएको छ, ऊ चाहिँ बाउको चाहिँ बाउलाई सताइरहेको छ, हैन। कोही काम गर्छन्, त्यो काम गर्ने व्यक्तिलाई चाहिँ कसैले चाहिँ उसको कमाइमा त्यो गरेको हुन्छ, डाह गरेको हुन्छ, तर ऊ कमाइरहेको, आफूले कमाइरहेको हुँदैन। यी कुराहरू यदि यस्तै खालको डाह गर्ने, राम्रो काम नगर्न सक्ने, सेवा पुर्याउन नसक्ने र खालि शब्द कुरौटे र चुरौटे भएर मात्रै जीवन जिउने भयो भनेदेखि त्यो जीवनको कुनै अर्थ हुँदैन मित्र। हरेक काम हामीले गर्न सक्नु पर्यो। कुनै काम यस्तो हुन्छ कि हामीले शब्दबाट भन्नुपर्ने हुन्छ, त्यो पनि कला हामीमा हुनु पर्यो। र साथसाथमा हामीले चाहिँ गाउँमा घरमा जहाँ बस्दा पनि सेवकको रूपमा यदि काम गर्यो भनेदेखि त्यो कामले गर्दा मान्छेहरू देख्न पाउँछन् कि फलाना मान्छेले यस्तो काम गरिरहेको छ, मैले पनि गर्नुपर्छ भन्ने हुन्छ। तर त्यो भइरहेको छैन। आज कोही पण्डित हुनुभएको छ भने उहाँले पेसा अपनाइसक्नु भएको छ। र पेसा कस्तो खालको पेसा भने कसैको विवाह भयो, कसैको श्राद्ध भयो, हैन, कसैको कुनै नारायण भयो, यस्तै यी कुराहरूमा चाहिँ घर पूजा भयो, त्यो घर सापट्टिहरू यताउता भइराख्यो भनेदेखि त्यही काम पेसा अपनाउनु भएछ र उहाँहरूले चाहिँ समाजले के गर्नुहुन्छ, उहाँलाई निम्तो दिनुहुन्छ कि फलाना दिन मेरो घर सापट्टि छ, मेरो घर पैँचो छ, घर पैँचोमा चाहिँ आइदिनु पर्यो भनेर भन्नुभएको हुन्छ। या कहीँ भन्नुभएको हुन्छ मेरो विवाह छ या व्रतबन्धन छ, यसमा चाहिँ हजुरले आइदिनु पर्यो, त्यहाँ चाहिँ गइराख्नु भएको हुन्छ। उहाँले पनि पेसाको रूपमा लिइराख्नु भएको हुन्छ। भला कि त्यो नबुझेर हो, कसैले पनि यो कामहरू चाहिँ गर्नै पर्छ या गराउनै पर्छ भने त्यो मान्छेले जुन गराउने मान्छे छ त्यो मान्छेमा थाहा छैन कि वास्तविक के हो। जस्तै आज मान्नुहोस् कि आज बिरामी मान्छेहरू छन्, बिरामी हुनुको कारण मान्छेले राम्रोसँग फिजिकल वर्क गरिराख्नु भएको छैन, खानुहुन्छ मिठो मिठो खानेकुराहरू, तर त्यसमा चाहिँ के गर्नुहुन्छ भने मेहनत गर्न चाहनुहुन्न, शारीरिक मेहनत छैन उनमा। अनि त्यस कारणले गर्दा उनको चाहिँ के हुन्छ, कोलेस्ट्रोल बढ्छ, ट्राइग्लिसराइड बढ्छ। त्यस्तै तपाईँको जुन घर पैँचो हुन्छ अर्थात् नारायण हुन्छ, अर्थात् त्यो विवाह भएपछि त्यसमा चाहिँ पूजापाठहरू गराइन्छ र त्यसबाट आम्दानी हुन्छ। त्यो आम्दानी मनुष्यले बुझिसकेको भए कि मनुष्य शुद्ध विचार नै पूजा हो, शुद्ध भावना नै पूजा हो भने बुझेको भए सायद यो पेसाहरूको लागि यो पेसा चाहिँ हुने थिएनन्। जस्तै डाक्टरको पेसाहरू पनि मान्छे शाकाहारी भोजन गरेको भए, सफल कुरा गरेको भए सायद यस्तो खालको जति जति यो बजार जस्तो जुन हस्पिटलहरू छ त्योहरू खुल्ने थिएन। त्यस्तै गरी तपाईँको राजनीतिक फिल्डमा पनि राजनीति गर्ने व्यक्तिहरूमा पनि यदि सही मान्छे यदि राजनीति गर्नेवाला भएको भए, भ्रष्टाचारहरू नगरेर सिधा काम गर्ने व्यक्तिहरू भएको भए संसारमा सायद देशमा चाहिँ धेरै धेरै ठुलो उन्नति हुन्थ्यो, धेरै ठुलो प्रगति हुन्थ्यो। तर यो कुराहरू हुन पाइरहेको छैन, जसले गर्दाखेरि झुठा मान्छेहरूको चाहिँ संसारमा छ्यापछ्यापी भएको छ र सच्चा मान्छेहरू दबेर बसेको छ। सच्चा मान्छेहरू बिस्तारै बिस्तारै फस्टाउँछन्, बिस्तारै बिस्तारै अगाडि बढ्नुहुन्छ। तर यति झुठा मान्छेको चाहिँ संसारमा व्याप्त भइसकेको छ, यति भइसकेको छ, यति भेदभाव गर्ने मान्छेको जनसङ्ख्या बढिसकेको छ कि एक दुईजना सच्चा मान्छेहरू चाहिँ प्रयास गरिराख्नु भएको छ, तर पनि त्यो प्रयास चाहिँ देखाइदिइरहेको छैन। त्यो झुठावालाहरूले त्यसलाई थिचिराखेको हुन्छ। हेर्नुहोस् न तपाईँ, बडा राम्रो ठुल्ठुलो उदाहरण कसैको लिनुहुन्छ भनेदेखि महान महान पुरुषहरूको उदाहरण हेर्नु, पढ्नुहोस् के उहाँहरूले हेर्नुहोस् त, बसेर काम गर्नुभएको छ, ठुल्ठुलो पदमा पुग्नु भएको छ, तर पनि उहाँले चाहिँ सानसाना काम, धरतीसँग जोडिएका कामहरू, बच्चाहरूसँग मिलन गर्ने कामहरू, भेट्न गर्ने कामहरू, उनीहरूलाई स्याहार सुसार गर्ने कामहरू गर्नुभएको छ, ताकि प्राकृतिक यो शरीर पाइसकेपछि मनुष्यले, त्यो मनुष्य जन्म पाइसकेपछि त्यो मनुष्यले पूर्ण रूपले शान्ति अनुभव गर्न पाओस्। आज कसैको श्रीमान कुनै जागिर गर्नुभएको छ भने श्रीमती काम गर्न चाहनुहुन्न, श्रीमती कुनै काम गरिराख्नु भएछ भने श्रीमान गर्न चाहनुहुन्न। कहीँ न कहीँ एकले बस दिन्छ र त्यसैको विवाद हुन्छ, या एकजनाले त्यो दौडेको दौडे हुन्छ, एकजना बसेर खाएको खाइ हुन्छ, र बसेर खाएपछि खुवाउनु पनि पर्यो, प्लस त्यो बसिराख्यो भने त्यो बिमार हुन्छ, अनि बिमारी भइसकेपछि त्यो बिरामी भएपछि त्यो बिरामीको उपचार पनि गराउन सक्नु पर्यो। अनि त्यस्तो यदि गर्दैन भनेदेखि विवाद हुन्छ, बवाल हुन्छ घरमा। र आज त्यही भइरहेको छ। संसारमा धेरै पर्सेन्ट कम मान्छेहरू छन् जसको परिवारमा सबैजना पढे लेखेर ज्ञानी भइसकेपछि खेतको कामदेखि घरको कामदेखि लिएर बाहिरको काम सबै भ्याउने गरी काम गर्नुभएको हुन्छ। नत्र एकजना बाउ छ भन्दै काम गर्ने छ भने त्यो मरिमरि गरिरहेको हुन्छ, छोरा मौज मस्ती गरेर मोजा जुत्ता लगाएर घर आउँछन् र घरभित्र जुत्ती ल्याएर पस्छन् र हाकिम जस्तो बसेर खान्छन् र फेरि दङ्ग्याएर त्यहीबाट दाल चामल लिएर घरबाट फेरि बाहिर जान्छन् र त्यो आमा बाउको गति चाहिँ दिन प्रतिदिन उसको विपत्ति परे जस्तो हुँदै गएको हुन्छ। यस्तो अवस्थाबाट मान्छेलाई पढेका बच्चाहरूदेखि लिएर हरेकमा दुःखद अवस्था आएको छ। यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। यो परिवर्तन गर्नको लागि हरेक व्यक्ति धरतीसँग जोड्नुपर्ने हुन्छ। धरतीसँग जोडेपछि अनि मात्रै हुन्छ। अर्थात् कुनै न कुनै एउटा पेसा गरेर जीवन जिउनु, पेसा चाहिँ मनुष्यको सही लगावसँग हुनुपर्छ। जस्तै डाक्टरले बिरामी जाँच्नुहुन्छ, एउटा ठुलो उपकार गरिराख्नु भएको छ। मनुष्य यदि खानपान राम्रोसँग सुधार्यो भने डाक्टरको प्रेसर पनि कम हुन्छ, बिरामीको प्रेसर कम हुन्छ, यस्तो कम हुन जान्छ। र यदि सत्यवादीहरू जस्तै अब योगीहरू हुनुहुन्छ, जोगीहरू हुनुहुन्छ, उहाँहरूले राम भगवान ईश्वर परमेश्वरको कुरा गर्नुभन्दा पनि ईश्वर भनेको जसले चाहिँ गरिबलाई सेवा गर्न सक्छ, उद्धार गर्न सक्छ, कोही पढ्न खालको विद्यार्थीहरू छ भने त्यसलाई चाहिँ सहयोग गर्न सक्छ, कुनै दुःख विपदमा उसले चाहिँ आर्थिक, मानसिक, सामाजिक, बौद्धिक, आध्यात्मिक हरेक तवरले उसले बलियो बनाउन सक्छ। हो, त्यस्तो काम यदि गर्छ भनेदेखि त्यो चाहिँ ठिक हो। तर के गर्छन् भनेदेखि मान्छे चाहिँ खालि कुरा मात्रै जोत्ने अनि त्यो मन्दिर बनाउने, मस्जिद बनाउने, अनि त्यसमा गएर चाहिँ पूजापाठ गर्ने र मान्छेलाई त्यसमा चाहिँ उल्झाउने, अल्झाउने, यस्ता कुराहरू यदि मनुष्यमा यो प्रवृत्ति चाहिँ हटेन भनेदेखि मान्छेमा कहिले पनि आर्थिक या मानसिक तवरले मान्छे मजबुत हुन सक्दैन। र कोही पनि व्यक्ति कहीँ पनि हुँदाखेरि त्यसलाई सक्दो बाटो घाटोदेखि लिएर हरेक ठाउँमा एक यदि कुनै कोही फसिरहेको छ र ऊ सहयोगको अपेक्षा गरेको छ भने उसलाई पोजिटिभ रूपले हामीले सहयोग गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो सहयोग मैले पाएको छु, अर्थात् यस्तो हामीले पनि अरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको भावना। तर अहिलेदेखि नेपालदेखि भारतसम्म दुई ठाउँमा मैले घुमेको छु, बिल्कुल स्वार्थी मान्छेहरू देखेको छु मैले। कसैले सेवा गर्न चाहनुहुन्न। धन सम्पत्ति छोरा कमाएको छ, बाउ कमाएको छ, श्रीमती कमाउनु भएको छ, आर्थिक बल पनि छ, तर पनि उहाँले एक रुपियाँ पनि बाँड्न, एक रुपियाँ पनि कसैलाई सहयोग गर्नुको अर्थ अर्थात् ऊ आफ्नो परिवारभन्दा कसैलाई दिनै हुन्न। यदि दिनुहुन्छ भने त्यो भगवानको नाउँमा दिनुहुन्छ, ईश्वरको नाउँमा दिनुहुन्छ, परमेश्वरको नाउँमा दिनुहुन्छ, धर्मको नाउँमा दिनुहुन्छ, डरले दिनुहुन्छ।
तर कुनै गरिब गुर्दालाई चाहिँ त्यो उहाँले चाहिँ आफ्नो 10,000, 5,000, 2,000, 4,000, 100, 200 रुपियाँ उठाएर त्यसरी चाहिँ सहयोग गरेको देखिँदैन। अर्थात् उहाँ एक ठाउँमा यदि घर बनाउनु भएछ भने 3 ठाउँमा, 4 ठाउँमा, 5 ठाउँमा घर बनाउनुहुन्छ। तर उहाँले चाहिँ सही रूपले चाहिँ कसैको चाहिँ सेवा गरिदिउँ भन्ने भावना चाहिँ उहाँभित्र त्यस्तो जागेको छैन। कुनै पनि देशमा जहाँ पनि त्यस्तो अवस्था छ, जहाँ ट्रस्टहरू छ त्यहाँ पैसा दिनुभएको छ, तर ट्रस्टमा पैसा दिनुभएको छ, तर मान्छे व्यक्तिलाई चाहिँ उद्धार गर्नको लागि कुनै पनि कहीँ पनि केही मेसेज नगरिकन सिधा स्टेट दिने काम यदि मनुष्यले गर्न थाल्यो भनेदेखि, सेवा भएर गर्न थाल्यो भनेर हरेक कुराको जानकारी, कुनै पनि कुराको जानकारीको लागि सबैले एकले अर्कोलाई सहयोग गर्न थाल्यो भनेदेखि कहीँ पनि हिंसा हुँदैन, हिंसा हुँदैन। र एजुकेटेड परिवार हुनु पर्यो। एजुकेटेड परिवार भयो भने, फ्यामिली भयो भनेदेखि हरेक कुरा बुझ्छन् र त्यो परिवार एजुकेटेड छ भनेदेखि त्यो धरतीसँग जोडेको हुनुपर्छ, सबै कुरा काम गर्न सक्ने क्षमताको हुनुपर्छ। मान्छे के गर्छन् भनेदेखि जागिर पाइसकेपछि उनले घरको कामै गर्नुहुन्न, उहाँले खेत आफ्नो घरको या कुनै पनि यस्तो मेहनतवाला काम हुन्छ जुन शारीरिक परिश्रम पसिना आउँछ, त्यस्तो कामहरू गर्नबाट उहाँहरूले भाग्नुहुन्छ। यस्तो प्रवृत्ति, यस्तो अवस्था यदि रह्यो भने कुनै पनि सन्तको पनि प्रवचनले केही काम गर्दैन र कुनै पनि विद्वानको पनि विधाले चाहिँ विवेकलाई प्रकट गर्न सक्दैन। यसको लागि हामीले निरन्तर चाहिँ सेवाको भावना मात्रै होइन कि गरेर देखाउनु पर्ने हुन्छ। सबैले यदि संसारमा जति 7 अर्ब जनसङ्ख्या रहेको छ संसारमा, सबैले काम गर्न लाग्यो भनेदेखि खेतीदेखि लिएर हरेक कुरा, हरेक काम र खेती गर्ने मान्छेहरूलाई पनि पढे लेखेका मान्छेहरूले प्रणाम नमस्कार गर्नु पर्यो। किनभने पढे लेखेका मान्छेले हलो जोत्न आउँदैन, उहाँले खुर्पी ठेल्न आउँदैन, कति मेहनत लाग्छ त्यो खुर्पी ठेल्नलाई, हलो जोत्नलाई, र एउटा त्यो मुला खेती उब्जाउनको लागि, भेन्डा खेती उब्जाउनको लागि, तरकारी खेती उब्जाउनलाई कति परेशानी हुन्छ, कति दुःख हुन्छ। त्यो चाहिँ यदि त्यो दुःख बुझ्यो भनेदेखि अवश्य उहाँले पनि झुक्नुहुन्छ किसानको अगाडिमा। हरेक व्यक्ति हरेक व्यक्तिसँग मिल्दा, झुक्दा, राम्रो कुरा गर्दा, साहसीको कुरा गर्दा, गुण सिकाउँदा राम्रो हो। तर यहाँ अहिले संचारको सुविधा भएको छ, मान्छे चाहिँ दिन प्रतिदिन आफ्नो मोबाइलमा व्यस्त रहेको हुन्छ, अर्थात् अफिसमा बसे पनि मोबाइलमा बढी व्यस्त हुन्छ। जहाँ आजकल त धान थान रोप्न जान लागेका किसानहरूको पनि हेर्छु, उहाँहरूले पनि धान हातमा राखेको हुन्छ, तर पनि मोबाइल आयो भने मोबाइलमा चाहिँ एकछिन रोकेर मोबाइलमा कुरा घन्टो, आधो घन्टा, 15 मिनट गरिराख्नु भएको छ। यो पनि दुरुपयोग भइरहेको छ। जहाँ काम गर्न जानुभएको छ त्यो काम सिद्ध्याउनु पर्यो। इमर्जेन्सी कुनै 1 मिनट 2 मिनट कुरा गर्ने, यो घन्टो घन्टोसँग आधा आधा घन्टासम्म कसैको काम गर्न गएको व्यक्तिले आधा आधा घन्टासम्म कुरा गर्नुभयो भने के उसले पैसा लिएको तपाईँले चाहिँ कम गरिदिनुहुन्छ? कम गरेको हुँदैन नि त। त्यस कारणले कहीँ लेबरको रूपमा काम गर्ने, कहीँ हाकिमको रूपमा काम गर्नुहुन्छ, कुनै प्रधानमन्त्री, मन्त्री र कुनै सेनापति या कुनै पनि डाक्टर या कहीँ पनि कोही पनि काम गर्नुहुन्छ भनेदेखि त्यो काम चाहिँ एकदमै दिल लगाएर गर्नुपर्ने हुन्छ। अनि मात्रै चाहिँ देशको विकास हुन सक्छ, समाजको विकास हुन सक्छ, परिवारको विकास हुन सक्छ। त्यो विकास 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 भनेर चाहिँ विकास हुन सक्दैन। र एकले यदि कोही राम्रो काम गर्छ उसको देखासिकै गर्नुपर्छ। म पनि गरेर देखाउन सक्छु। कोही यदि पढेको छ, ज्ञानी बनेको छ, क्वालिटी ल्याएको छ भने त्यसको नकल गर्नु, न कि उसको खुट्टा तान्ने काम गर्नुपर्छ। खुट्टा तान्ने काम चाहिँ सबभन्दा खराब काम हो। सही कुराको उदाहरणको रूपमा कोही उदायो भनेदेखि सूर्य समान उहाँलाई सम्मान गर्नुपर्छ र सम्मान गरेर उहाँबाट धेरै ज्ञानहरू सिक्ने हामीमा प्रयास हुनुपर्छ। अहिले हाम्रो त्यस्तो भइरहेको छैन। देश विदेशबाट आयो, कमायो, विदेशमा जाँदाखेरि मरी 24 घन्टा काम, 24 घन्टाको दिन रात हुन्छ, 18 घन्टा 22 घन्टा काम गर्ने, आफ्नो घरमा आएपछि उस चाहिँ कामै गर्न नचाहने, एक्लो त छोरो भयो भने त्यो गर्ने कामै नै गर्न नचाहने, दङ्ग्याएर झगडा गरेर खाना खोज्ने, यस्ता खालका प्रवृत्ति यदि मनुष्यमा रहिरह्यो भनेदेखि मनुष्य त्यो पढेको पनि काम छैन, सन्त बनेको पनि काम छैन। शान्ति हुनु पर्यो र सबैले व्यवहारिक देख्न सक्नु पर्यो। हरेक व्यक्ति धरतीसँग जोड्नुपर्ने हुन्छ र सबैले प्रत्यक्ष रूपमा सेवा गरेको हुनुपर्छ, न कि शब्द बेचेर मात्रै खाएर हाम्रो परिवर्तन हुँदैन। शब्द त तपाईँ कति चाहनुहुन्छ, तपाईँ एकदेखि पिएचडीसम्म पढ्नु त कति शब्द आउँदो रहेछ। त्यो शब्द दिनरात तपाईँले शब्दै शब्दको कुरा भोज गर्नुभयो भनेदेखि किन चामल चाहिन्छ, किन दाल चाहिन्छ, किन तरकारी चाहिन्छ, किन भात चाहिन्छ? शब्द पनि तब काम लाग्छ जो व्यवहारिक हुन्छ। शब्द व्यवहारिक नभएसम्म त्यो शब्दको शब्द मात्रै चलाएर काम छैन। तपाईँलाई कसैले 5 रुपियाँ तपाईँलाई दियो भनेदेखि मात्र न तपाईँ के काम गर्ने हो, मात्र तपाईँको त्यो कामको साटो खालि शब्दै दियो भनेदेखि तपाईँ के गर्ने हो? त्यस कारणले शब्द विलासीहरू पनि केही व्यवहारिक बन्नको लागि लचिलो बन्नु पर्यो र एकले अर्कोको सहयोगीको भावना राख्नु पर्यो, न कि शब्दको मात्रै र पण्डित बनेर मात्रै एक हातको मान्छेलाई चाहिँ सम्झाएर बुझाएर त्यो चाहिँ गरेर पैसा लुट्ने भन्दा पनि सबैजनाले आफ्नो आफ्नो एउटा पेसालाई मर्यादित बनाउनको लागि, व्यवहारिक जीवन जिउनको लागि म अर्थात् सद्गुरु कबीर साहबको दर्शनले चाहिँ व्यवहारिक बनाउनको लागि विनम्र अनुरोध गरेको छ र यसलाई चाहिँ हामी व्यवहारिक बनाऊँ र यो सफल जीवनको लागि हामी अलि एक कदम अगाडि बढाउँ र शब्द मात्र नबेचौँ, त्यो शब्द व्यवहारिक बनाऊँ, सहयोगीको भावना राखौँ र समाजको विकास, घरको विकास, समाजको र देशको विकास आफै हुन थाल्छ। शब्द बेचेर मनमा चाहिँ एउटा देखाउने दाँत र एउटा चाहिँ चपाउने दाँत नहोस्, सबैको व्यवहार राम्रो होस्, सबैकोले काम गरोस्, काम गरेको मूल्याङ्कन होस्, उसले राम्रो काम गरेको छ उसलाई सम्मान पनि होस्, न कि उसलाई दुःख दिने काम होस्। यस्तै सद्भावलाई नै अगाडि बढाउँ। शाकाहारी भोजन, सकारात्मक कुरा र सेवालाई चाहिँ हामी प्राथमिकता दिउँ। यसैमा चाहिँ सद्गुरु कबीर साहबको दर्शनले चाहिँ पूर्णता पाउँछ र हामी पनि पूर्ण भएर जीवनमा एउटा शान्तिको गन्तव्यमा पुग्न सक्ने हाम्रो 100% सम्भावना हुन्छ। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बियन बिदा चाहन्छु। भोलि पुनः यही समयमा एउटा नयाँ कुनै सोच लिएर आउने नै छु। तबसम्मको लागि हजुरबाट छुट्न पाऊँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।